Hello guys, welcome back to my channel. Good morning. आज हामी कुनै अलग खालको भ्लग बनाउने कोसिस गर्छौँ। अहिले बिहानको 5:30 भयो लाइक। अनि अब हामी कलेज जाने तयारी गर्छौँ, जुन कि हामी 6 बजे हाम्रो क्लास स्टार्ट हुन्छ, त्यसको लागि हामी तयारी हुन्छौँ। लाइक म मुखसुख धोएर फ्रेस भएर आइसकेँ। अब हामी ड्रेस लगाएर, कपाल कोरेर रेडी हुन्छौँ। This is my dress. यो ड्रेस लगाइसकेँ है। अब कपाल सपाल कोरेर निस्किनुपर्छ होला, किनकि it's getting late. मेरो चाहिँ मेकअपमा अब म I'm not into makeup यति धेरै, त्यही भएर I just use this moisturizer मामाअर्थको, अनि यो के भन्छ यो सनस्क्रिन जोयको, यति दुइटा लगाएपछि पुग्यो मलाई। आज हेयर वासको फर्स्ट डे हो, त्यही भएर I will not do anything, just normally कपाल कोर्ने। ओके, अब यहाँबाट साइडबाट लिने। ओके, अनि यसलाई यसरी साइडमा, that's it. गर्छु। अब रेडी भयो। अब हाम्रो ब्याग हेरौँ है के छ। अलिकति ढिला भयो यो भिडियोको चक्करमा एकछिन र म हिँडेको। रेडी हुनुहुन्छ उहाँ। आज धेरै दिनपछि जाँदैछु कलेज, धेरै दिन पर्खे बिदा भएको थियो बिचमा छुट्टी, अनि त्यसपछि 15 दिन जति भयो होला छुट्टी भएको, 15 दिनपछि जाँदैछु आज। We reached. 9:45 हजुर। Bye bye. This is our college. हैन, कस्तो खाली खाली लागेको, I don't know why. केटीहरू जाँदै रहेछ, पर्ख न। यही अगाडि रहेछ, यसलाई पर्खाइहालेँ। भ्लग गर्दैछु म। Say hi.
Hi. Good morning, के छ?
ठिक छ। गुड मर्निङ। ठिक छ। उही दसैँ सर पनि भएछ। ढिला भयो, ढिला। सर क्लासमा जान आँट्नु भयो।
अब त्यसमा लेख त।
के हो? कुनै पनि कुरा छुट्नु हुँदैन। कुनै पनि कुरा मेरो भ्लगबाट छुट्नु हुँदैन। के भन न। मैले यसको यो बुक लगेको थिएँ, अब दिन्न अरे, फिर्ता लगी बिगारेर। मेरो निकाल्यौँ, इन्टरप्रेनरसिप निकाल्यौँ, निकाल्यौँ, त्यो निकाल्यौँ, त्यो निकाल्यौँ, इन्टरप्रेनरसिप निकाल्यौँ, निकाल्यौँ, इन्टरप्रेनरसिप। अनि अहिले आएर निकाल्छु मेरो लागि। बिगारेर त बिगारेर रहेछ नि। ल, अब हामी लाइब्रेरी जान्छौँ, बुक लिएर आउँछौँ। हिँड न। Hi, welcome to my vlog. आज क्लासमा यति छ। यिनीहरू के खाँदैछन्? यिनीहरू ललिपप खाँदैछन्। This is our library. Entrepreneurship. Where is the research?
हाम्रो नियम के छ? एक्जाम सकेको दिन बुक बुझाउनु पर्छ नि।
हामी त बुझाउँछौँ, हामी साह्रै भला आदमी रहेछौँ यार। ल, यसको हामीले फिर्ता दियौँ, अब हामी अर्को लान्छौँ है यो। Good morning, sir. Finally, I got my both books. हाम्रो क्लासका दुईजना टिटीहरू। भागी। हेलो। हेर, गर्दैनन्। तँ पनि गर्दैनन् हौ, एउटै ड्याङ्का रहेछन्। सेकेन्ड बेल स्टार्ट भयो।
यसमा demand for liquidity, supply for liquidity, net liquidity position, होइन, सप्लाई फर लिक्विडिटी।
म कुन कुन बुक लिएर आउनु हजुर? अझ त्योभन्दा मोटो मोटो बुक छैन मलाई भाग लाग्ने।
दुईटा तिमी ल्याऊ, दुईटा म ल्याउँछु।
कुन कुन ल्याउँ त म? इन्भेस्टमेन्ट र कर्पोरेट। ल, इन्भेस्टमेन्ट र कर्पोरेट म ल्याउँछु, बाँकी तिनवटा तिमी। रिसर्च।
रिसर्चको कहिले पनि तिम्रो तिमी जानु।
अब हामी लुडो खेल्छौँ। म कुन हो? रातो र पहेँलो?
रातो पहेँलो मेरो।
म निलो र हरियो।
त्यसो गर्दा पनि यस्तै पर्छ।
अनि दुइटै एकातिर कहाँ पर्छ त? ल गाइस, मेरो निलो र हरियो, यसको रातो र पहेँलो। म टिम ए रहेछु। छ नै आएन। 6 4 आयो। उही यसको आयो। अब सर नआउन्जेल हामी लुडो खेल्छौँ ल। हाम्रो दुईवटा बेल सकिसक्यो। अनि यो थर्ड बेल स्टार्ट नहुँदासम्म लुडो खेल्ने। हाम्रो थर्ड बेल स्टार्ट भयो है। सर जानुभयो, फेरि स्टार्ट भयो हाम्रो। कसको पालो छ? मेरो पालो होइन? एक आएको कहाँ चल्नु त यार? त्यो कम्प्लिकेटेड ठाउँमा पुगेर बन्द भएको थियो। ओ, मार्यो, मारिदिइ त हाल्यो। तिनवटा भित्र छिर्यो यार। What the hell? के अरे? Once a winner is always winner भन न। Once a winner is always winner भन न। हारेँ मैले। अब हाम्रो फोर्थ बेल स्टार्ट भयो है। यसले भन्दैछ के के, मैले भने होइन है। प्रोजेक्टर खोलेको पनि देख्नुभयो होला। हाम्रो फोर्थ पिरियड पनि सक्यो। यिनीहरू जान हतार गर्दैछन्। के? आफै पढिहाल्छु अरे। सबैजना, अँ सबैजना। अँ, हिँड त। रिसर्च। यस्ता छन्, घरमा गएर रिसर्च गर्ने अरे, रिसर्च पढाइ छैन न, के गर्ने हो? Bye bye. हिँडी केटी। जसले म भ्लगमा आउँदिनँ भन्छ, त्यसैको अनुहार अगाडि लगाएर त्यसरी क्यामेरा। के अरे? के? पढ्न दास त होइन कि अल्छी लागिरहेछ, निद्रा लागिरहेछ, तर गएँ भने झन् अल्छी लाग्छ अनि बानी बिग्रिन्छ भनेर जबरजस्ती बसिरहेको छु। तर गएँ, सबै खाली गरेर गएँ, क्लासै रुम खाली, हामी चारजना पाँचजना मात्रै। ओके, हाम्रो रिसर्च हप्तामा दुईचोटि हुन्छ। ल गाइस, बाई बाई। तिम्रो जिब्रो निकालेको हालिदिन्छु। अघि तिनीहरूसँग निस्केको भए हुने रहेछ। अब भन्यो भने फेरि मक्ख पर्छ। ऊ have to call. Finally मैले फोन पनि गरेर बोलाइसकेँ, किनकि आज 9:45मा थियो लास्ट, तर 9 बजे नै सक्यो, किनकि सरको चार्जर रहेछ ल्यापटपको, अनि त्यही भएर सरले प्रोजेक्टरमा पढाउनुहुन्छ नि त, अनि ल्यापटपमै चार्ज नभएपछि त पढाउ भएन। अब हाम्रो सर आउँदै हुनुहुन्छ। सरको लागि एउटा फुल टिपौँ त। सरको लागि एउटा फुल टिपेँ। अब सर लिन आउनुहुन्छ, सरलाई दिन्छु।
हेलो।
बाई दिदी, भान्जी बहिनी।
म यता छाता उडाउँछु।
तिम्रो धेरै दिनपछि आयो होइन?
आज आएको।
फर्स्ट टाइम होइन? फोर्थ इयरमा फर्स्ट टाइम। ल, welcome. सकिन आँट्यो अब।
के को सकिन्छ? ऊ मार्केटिङ दुई भर्खर।
मार्केटिङ त भर्खर सुरु छ, उता फाइनेन्स त हाम्रो सकिन आँट्यो।
म मार्केटिङ पढ्ने हो नि त।
अँ, आधा। बाई बाई। गोरी आन्टी अरे। सबैको आफ्नो आफ्नो निकनेम राख्दैन। अनि किन नआएको यत्रो दिन? काठमाडौँतिर थियौ क्या?
काठमाडौँ पनि थिएँ, म जतै डुल्दै थिएँ क्या। अब मात्रै डुल्ने काम सकाएर अनि।
सक्यो? लिनुहोस्। ब्याक टु होम, घर आइपुगेँ। घर आएपछि छुट्टै प्रकारको थकान चाहिँ महसुस हुन्छ है मलाई, चाहे छिटो आउँ चाहे ढिलो आउँ। अब फ्रेस भएर खाना खाएर आज घरको काम छ अलिअलि, त्यो गर्ने। अब हेरौँ मेरो दिन कस्तो कट्छ आज। मैले खाना पनि खाइसकेँ, भाँडा पनि मोलिसकेँ। अब आमाहरूले त अघि खाइसक्नु भयो नि त, भोक लाग्ने बेला भइसक्यो। मसँग यो छ ड्रागन फ्रुट, घरमै फलेको, मतलब हिजो इटहरीबाट लिएर आएको थिएँ। अब यो काट्ने अनि खाने। एउटा सानो छ, एउटा ठुलो छ। खुवाइदिइहाल्नु। यो आमा बुवालाई छिटो पारेँ। कसरी लगाउँ? यसै लानु पऱ्यो। यो पनि काटेँ है, लाइक this. अब यसलाई खाने हामीले कसरी हुन्छ? यताबाट यसरी निकालेँ।
रातो अलिअलि गुलियो गुलियो हुन्छ अनि सेतो चाहिँ अलिअलि अमिलो अमिलो हुन्छ। अनि मलाई चाहिँ रातो मिठो लाग्छ, यो चाहिँ सेतो। त्यो पनि नमिठो त भन्न मिल्दैन, मिठै छ। ओके, किचनको काम सकियो। अब मेरो रुमको काम बाँकी छ। हेरौँ के के छ, के के गर्नुपर्ने छ, तर धेरै थोक गर्नुपर्ने छ। ओके,
अब यहाँबाट मैले चाहिँ रुमको कामहरू गर्न थालेँ, जस्तै बढार कुरार डस्टिङ गर्ने, कपडाहरू ठेगानमा राख्ने, सामानहरू ठाउँमा राख्ने, बेडसिट मिलाउनु थियो बेडसिट मिलाएँ, त्यसपछि बढार कुरार पोछा लाउने यताउति सबै गरेँ, जुन चाहिँ अलिअलि मैले रेकर्ड गरेँ, अलिअलि चाहिँ मैले गरिनँ छु है। अब त्यो कुन मुडमा गरिरहेको हुन्छ कि काम, अनि त्यही अनुसार गरेँ, बिचमा रेकर्ड गर्न त बिर्सेँ। अब न्यू भ्लगर भएपछि यस्तै होला, बानी पर्न टाइम लाग्ने होला कि सिक्दैछु नि त म पनि। अनि लुगाहरू पनि धुनु थियो, त्यहाँ अलिअलि पहिले थियो त्यो पनि धोइहालेँ है। अनि अब लुगा धुन हालेको छ भिडियो, लुगा सुकाएको, लुगा उठाएको, लुगा पट्याएको त्यो चाहिँ छैन फेरि। अनि म चाहिँ अलिअलि सबै काम सकेर त्यतिखेरसम्म 2 बजिसकेको थियो होला। अनि त्यसपछि एकछिन चिल गर्नु पर्यो भनेर डङरङ्ग आएर बेडमा ढलेँ। अनि एकछिन नेटफ्लिक्स हेरेँ। नेटफ्लिक्समा चाहिँ म आजकल वेब सिरिज लकअप भन्ने छ नि, त्यो हेर्नु अलिकति इन्ट्रेस्ट लाग्छ कि, अलिकति खै के हो कुनि इन्ट्रेस्ट कहाँबाट आयो।
लकअप हेर्दैछु म चाहिँ। Shilpa Shinde, I don't like her at all. ओ पानी पर्यो यार, वेट वेट वेट, पानी छिर्दैछ यहाँबाट। शिल्पा शिन्दे निकै खडुस मान्छे हो नि। Harshad is a बेवकुफ इंसान। I like Varun and I like Akanksha Chamola a lot. बरुमा Pamela पनि I like her. Wow. सक्यो लकअप हेरेर पनि। नास्ता खाने?
के खाने?
चाउमिन। चाउमिन बनाऊ। अब नास्ता खाऊँ अरे, 3 बजेछ। ल अब नास्ता बनाऊँ है त। कपाल त पोको पार्नु पऱ्यो नि। आज मौसम पनि कस्तो छ। अब आज चाउमिन कस्तो खालको बनाऊँ त म? आज मेरो स्टाइलको चाउमिन पनि म बनाएर देखाउँछु। कस्तो मिठो बनाउँछु त। ओके, चाउमिन पकाउने तयारीको लागि हामी स्टार्ट गर्छौँ सामग्रीहरूबाट। हाम्रो मेन इन्ग्रिडियन्ट हिरो इन्ग्रिडियन्ट is chowmein यो छ। अनि त्यसपछि हाम्रो अफकोर्स टमाटर, अफकोर्स प्याज, अनि we like spicy, किनकि फ्राई गरेपछि नि पिरो त्यति हुँदैन, त्यही भएर यति चाहिँ। ओके, अब हामी यसलाई काट्ने छाट्ने काम गर्दछौँ। हाम्रो घरमा चाउमिन बनिरहेको हुन्छ, चाउमिन या थुक्पा बनिरहेको हुन्छ, मोमो। अब यसलाई हामी जङ्क फुड भनौँ कि नभनौँ, किनकि घरमा हामी हेल्दी तरिकाले बनाउँछौँ होइन। त्यो बजारको जस्तो अजिनामोटो या अरू अरू कुनै कुनै के के मसला हाल्नुहुन्छ नि, त्यस्तो केही नहालिकन घरकै इन्ग्रिडियन्ट्सहरूबाट। अब यो हेल्दी नै हो, यो हेल्दी नै हो, यो पनि हेल्दी नै हो। यसमा अलिअलि त मैदा हुन्छ, बाँकी त हेल्दी नै छ। अलिकति स्वाद पनि त चाहियो नि त हो। अब ओके, अब यसलाई म बोइलिङ गरेर राखिदिन्छु अनि यो काट्न थाल्छु है त। अनि बाँकी म तपाईँलाई प्रोसेसहरू पनि देखाएर आउँछु। यसमा पानी लिएँ। अब यो पानी लगेर म चाहिँ इन्डक्सनमा राखिदिन्छु है। हामी चाउमिनमा यो पनि हाल्छौँ क्या। हाम्रो यो चाहिँ मैले काटेर पखालेर भिजाएर रेडी भयो। अब यसलाई हामी भुट्नुपर्छ। यहाँ कराई बसाइसकेको छु। साथै मैले यो उसिन्नको लागि पानी बसाएको थिएँ, पानी पनि लगभग लगभग हुन आँटेछ। अब यो पनि भुट्ने अनि पानी यसमा यो पनि हाल्ने है त। ओके, अब हाम्रो कराईमा तेल तातेछ, यसमा हामी
कराई तातेसँगै मैले कराईमा तेल हालेँ। त्यसपछि त्यो काटेर राखेको सोयाबिनलाई फ्राई गर्नलाई कराईमा राखेँ। अब त्यो बिस्तारै फ्राई पनि हुँदै गर्छ। साइडमा मैले प्याज पनि काट्न थालेको छु। प्याज, खोर्सानी, टमाटर साइडमा काट्दैछु। चाउमिन उमाल्नको लागि पानी पनि बसाएको छु। अब मल्टिटास्किङ नगरी त काम छिटो त हुँदैन, अनि त्यही भएर मैले यो गर्दैछु। अनि मेरो यहाँको साउन्डहरू चाहिँ क्वालिटी एकदम लो छ, I know. अब मसँग पावर ब्याङ्क भयो, फोन स्ट्यान्ड भयो, अब बिस्तारै बिस्तारै मेरो थर्ड प्रायोरिटीमा मैले माइक राखेको छु भने त्यसपछि चाहिँ मेरो भिडियोहरूमा साउन्ड क्वालिटी अलिकति इम्प्रुभमेन्ट हुन्छ होला भन्ने मलाई आश छ। न्युटेला भुटेर उब्रिएको तेलमा नै मैले प्याज र खोर्सानीलाई फ्राई गर्न राखेँ।
यो अब के भन्छ उसिनेर रेडी भयो, यत्तिको भएपछि हुन्छ। यो मैले पानीले भिजाएको चाहिँ कारण, धोएको चाहिँ कारण चाहिँ भित्रभित्र नबाफियोस्, ओभरकुक नहोस् भित्रभित्र, यो यसको बाफले नि भनेर नि पानीले गरेपछि बाफिँदैन नि त, त्यही भएर चिसो पानीले। कस्तो बाफ आइरहेछ।
चाउमिन नि ओभरकुक भयो भने नि कराईमा टाँसिने भएर अलिकति म्यास टाइपको हुन्छ, त्यो कारणले गर्दा धेरै ओभरकुक गर्नु हुँदैन यसलाई है। प्याज र खोर्सानी भुटिएपछि मैले बेसार थोरै राखेर सुरुमा थोरै चाउमिन राखेँ, त्यो बेसार सबैतिर लागुन्जेलसम्म त्यसलाई चलाएँ। त्यसपछि मैले थोरै अरू चाउमिन लिएर फेरि त्यसमा मिक्स गरेर अनि चाहिँ मजाले चलाएँ, जसले गर्दा त्यो पहिलेको बेसार सबैतिर लागि पनि सक्छ अनि राम्रोसँग भुटिन्छ पनि भनेर हो है। अब मैले यहाँ स्वादअनुसार नुन र जिरा धनियाँको पाउडर राखेको छु अनि फेरि मिक्स गरेर त्यसलाई राम्रोसँग एकछिन मजाले हाई फ्लेममा भुट्न छोडेको छु। अनि म भन्दैछु कि म चाहिँ अलिकति एक्स्ट्रा हाल्छु, चुकोमिलोहरू हाल्छु माथिबाट भनेर है, अरू केही पनि होइन। मेरो यहाँनिर साउन्ड क्वालिटी एकदमै लो भएको कारणले मैले यस्तो गरेँ हो। अब यो टमाटर हाल्दाखेरि चाहिँ साइडबाट मुनिसम्म ठाउँ बनाउने अनि कराईको मुनि हुने गरी टमाटरलाई ठ्याक्कै आगोको ठ्याक्कै माथि हुने गरी अलिकति मिलाएर तलबाट चाहिँ सेकियोस्, माथिबाट चाहिँ बाफिएर पाकियोस्, त्यस्तो हिसाबले टमाटर हालेपछि ठिक्क हुन्छ, काँचो पनि हुँदैन, धेरै फ्याताको पनि हुँदैन, त्यसको पानी पनि सबै गइसक्छ। अब यत्तिकै यत्तिकै हाम्रो यो रेडी भयो है त।
हाम्रो चाउमिन रेडी भएको छ। अब हामी सर्भ गर्छौँ। अब म यसलाई सर्भ गर्छु।
मैले रेडी गरिसकेँ। अब यो लगेर दिने पालै पालो। अब बाहिर हेरौँ कता हुनुहुन्छ, बोलाउँछु पहिले। आमा, आमा, यहाँ आउनु न। तपाईँलाई
मैले दुईजनालाई, बुवा आमालाई दिएँ। अब हस्बेन्ड र मेरो भाग बाँकी। उहाँलाई धेरै न्युट्रेला मनपर्छ, त्यही भएर उहाँलाई धेरै, मलाई, म धेरै फुडी हो, म धेरै खान्छु, त्यही भएर मलाई धेरै। अब म माथि जान्छु, माथि नै गएर खान्छु। हस्बेन्ड आउनुहुन्छ, खानुहुन्छ, उहाँले काममा हुनुहुन्छ नि त, त्यही भएर।
खानुभयो तपाईँले? कस्तो छ?
मिठो छ।
मिठो छ? कति मिठो छ?
मिठो छ, मिठो, मिठो। कतै मिठो छ, मिठो। मिठो छ है, मिठो। चटक्क परेको मिठो।
ट्राई गरौँ है त। पिरो पनि छ, अमिलो पनि छ, नुनिलो पनि छ, मिठो छ।
यहाँ चाहिँ के गरेको भन्नु होला तपाईँहरूले कि म चाहिँ जब खाना खाएर जब म सन्तुष्ट हुन्छु नि, मलाई मिठो लागेको हुन्छ नि, तब म thank you God भनेर भन्छु कि this is my thing है। मलाई यो मतलब मनपर्छ भन्नलाई। र हाम्रो सर पनि आएर खाँदै हुनुहुन्छ। कस्तो भएछ त हजुर?
आजको मेरो भ्लग यति नै रह्यो। सके जति ट्राई गरे हो है, सबै त सकिँदैन पनि रहेछ, त्यही पनि म कोसिस गर्नेछु अरू अरू अनि राम्रो राम्रो इन्ट्रेस्टिङ भ्लगहरू ल्याउने पनि कोसिस गर्नेछु। तपाईँहरू प्लिज सब्सक्राइब गरिदिनु होला, मेरो हौसला बढाइदिनु होला, मलाई मोटिभेट गरिदिनु होला। एन्ड यसबाट पनि मैले भ्लग गर्ने कोसिस गरेको छु। अरू यस्तै इन्ट्रेस्टिङ भ्लगहरूको लागि प्लिज सब्सक्राइब my channel अनि लाइक गर्नु अनि कमेन्ट गर्नु। आफ्नो धेरैभन्दा धेरै ख्याल राख्नुहोला। अहिलेलाई बाई बाई।